एग्नाथा क्लास हो, ठिक छ। सो मैले अस्ति पनि भनेको थिएँ A1 discuss गर्दाखेरि, अब चाहिँ we are starting our syllabus है। आजसम्म चाहिँ सिलेबस एक्सप्लेन मात्र भएको थियो, अब चाहिँ सिलेबस एक्सप्लेन गर्छु। अब how do you begin reading भन्दाखेरि चाहिँ सिलेबस त लेख्नु भयो कि भएन, that's not very important. लेख्नु पनि भयो होला, लेख्नु भयो भने पनि ठिक छ। अब चाहिँ since we move to our syllabus, अब चाहिँ सबैजनाले सुनेर मात्र बस्नु भएन, कपी र पेन्सिल पनि आफू सँगसँगै राख्नुहोस्। नोट त प्रोभाइड हुन्छ नै, नोट प्रोभाइड हुनुभन्दा पहिला कुन कुन कुराहरू चाहिँ मैले भनेको छु, कुन कुन कुरा स्लाइडमा देख्नुभयो, सर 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 धेरै कुरा लेख्न नसके पनि डायग्नोस्टिक क्यारेक्टर्समा मैले ल्याक अफ ज भन्छु, तपाईँले सुन्दै सुन्दै लेख्नुभयो, ल्याक अफ ज त लेख्न सक्नुहुन्छ नि, सुन्दै सुन्दै लेख्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पछि हेर्नको लागि सजिलो हुन्छ र दिमागमा पनि बस्छ है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नुहोस् भन्दाखेरि start making notes, not that notes using 4-5 pens, त्यस्तो होइन, आफूले बुझ्ने हिसाबले चाहिँ त्यस्तो नोट चाहिँ प्रिपेयर गर्नुहोस् है। ल, अब हामी एग्नाथाको बारेमा पढ्छौँ। So I have already explain, छैन भने पनि कपी पेन्सिल लिएर चाहिँ केही कुरा चाहिँ टिप्नुहोस् है। ल, सो एग्नाथामा चाहिँ हामीले दुईटा स्पिसेसको बारेमा पढ्नुपर्छ अनि out of that two species एउटा 5 मार्कको क्वेसन स्योर आउँछ है। तपाईँले भेरी सर्ट क्वेसन्सको बिगिनिङमा नै एग्नाथाको क्वेसन देख्नुहुन्छ। सो मैले अस्ति पनि भने, अहिले लास्टमा पनि भन्छु, अहिले भनिदिँदा ठिक होला। एग्नाथामा चाहिँ salient features of lamprey, salient features of अथवा पेट्रोमाइजिन, माइक्सिनको साइलेन्ट फिचर्स लेख्न आउँछ। कहिलेकाहीँ कम्पेरिजन पनि सोध्छ, कहिलेकाहीँ डायग्नोस्टिक क्यारेक्टर जो चाहिँ कमन सोध्ने भयो, कहिलेकाहीँ चाहिँ you may be asked question related to diagnostic characters. So diagnostic क्यारेक्टर्सको बारेमा पनि पढ्नुपर्छ है। सो त्यो भएर चाहिँ यसलाई ध्यान दिएर पढ्नु होला। ल, नोट पनि बनाउनुहोस् है, त्यो बानी एकदम नै राम्रो। क्लासमा भए पनि जुनै कुरामा तपाईँले नोट बनाउने बानी बसाउनु भयो भने चाहिँ that would be very helpful for you. Okay, ल, अब डायग्नोस्टिक क्यारेक्टर्स अफ एग्नाथाको कुरा गर्नुपर्दाखेरि चाहिँ एग्नाथा भनेको के हो त? ए भनेको एब्सेन्स हो, नाथा भनेको चाहिँ ज हो, भनेपछि एब्सेन्स अफ ज। कुनै पनि जूमा कुनै पनि कुराको रिलेसन, कुनै पनि वर्ड्सहरूलाई चाहिँ डिफ्रेन्सिएट गरेर पढ्नुभयो भने, वर्ड बुझ्न खोज्नुभयो भने एकदम नै सजिलो हुन्छ। अनि ए भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जहिले पनि कुनै पनि टर्मिनोलोजीमा ए भनेको एब्सेन्स हो। सो नाथा भनेको चाहिँ ज, ए भनेको एब्सेन्स, भनेपछि एग्नाथामा कस्तो अर्गानिजम्सहरू पर्ने रहेछ त? ज नभएको, जलेस अर्गानिजम्सहरू चाहिँ पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो। सो एग्नाथालाई हामीले के भन्छौँ? Jawless fish which are group of vertebrates that lacks jaw. जसको चाहिँ ज हुँदैन त्यसलाई चाहिँ हामीले के भन्छौँ त? एग्नाथा भनेर भन्छौँ हो। अब यसको फिचर्सहरू हेर्नुहोस् त। सो भेरी फर्स्ट भनेको चाहिँ ल्याक अफ ज, ज नै हुँदैन। अघिदेखि भनिरहेको छु मैले, नाथा भनेको ज, अ भनेको एब्सेन्स, ज एब्सेन्स हुन्छ, ज नै हुँदैन हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ज नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले ज भर्टिब्रेट्सबाट चाहिँ छुट्याइराख्छ। पाइससभन्दा अगाडि पनि एग्नाथा पढ्यौँ नि त, because Agnatha पाइससभन्दा चाहिँ डिफ्रेन्ट छ, पाइससभन्दा अर्कै भएको भएर चाहिँ हामीले एग्नाथा चाहिँ पढ्यौँ। ल्याक अफ ज भयो। अर्को भनेको चाहिँ कार्टिलिजिनियस स्केलेटन हुन्छ, भनेको चाहिँ यिनीहरूको चाहिँ बोन हुँदैन, स्केलेटनमा चाहिँ कार्टिलेज प्रेजेन्ट हुन्छ हो। अनि यो भनेको चाहिँ अरू भर्टिब्रेट्सहरूमा चाहिँ बोन प्रेजेन्ट हुन्छ होइन। सो एग्नाथामा चाहिँ कार्टिलेज नै प्रेजेन्ट हुन्छ, त्यही भएर चाहिँ यो अरू भर्टिब्रेट्सभन्दा चाहिँ के हुने भयो त? डिफ्रेन्ट हुने भयो है। कार्टिलेजिनियस स्केलेटन पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को भनेको notochord, their body possess a notochord, जसले के गर्छ त? फ्लेक्सिबल हुन्छ अनि बडीलाई चाहिँ सपोर्ट गर्छ। त्यही भएर कोडेट्समा पनि यो पाइन्छ। यो चाहिँ कोडेट्सको नै प्रिमिटिभ फर्म हो, because कोडेट्समा पाउने क्यारेक्टर्सहरू यसमा पनि के भइरहेको हुन्छ त?
भइरहेको हुन्छ है। सो प्रिमिटिभ कोर्डेट्सको रूपमा पनि हामीले यसलाई चाहिँ लिन सक्छौँ अथवा छुट्टै क्लास, प्रिमिटिभ पनि नभनौँ, कोर्डेट्स नै भनौँ है। सो नोटोकोर्ड्स हुने भयो। अर्को भनेको फ्यारेन्जियल सिल्ट हुने भयो। भनेको फ्यारेन्जियल सिल्ट भन्ने बित्तिकै के को लागि युज हुने भयो त? ब्रिदिङ पर्पोजको लागि युज हुने भयो, फिडिङको लागि युज हुने भयो। अरू कोर्डेट्समा पनि पाइन्छ र फ्यारेन्जियल गिल्स भनेको चाहिँ एग्नाथामा पनि हामीले चाहिँ पाउँछौँ हो। सो अर्को भनेको चाहिँ ल्याक अफ पेयर्ड फिन्स। यसमा चाहिँ पेयर्ड फिन्स हुँदैन। अहिले हामी फिन्स इन फिसेसको बारेमा पढ्छौँ, जसमा हामीले टाइप्स अफ फिन्सेसको बारेमा पढ्छौँ, तर एग्नाथा क्लासमा चाहिँ फिन्सहरू हुँदैन हो। अरूमा चाहिँ भर्टिब्रेट्समा चाहिँ मोस्टली कमन हुन्छ भने चाहिँ एग्नाथामा चाहिँ you will not find lack of paired fins. So यो पनि यसको चाहिँ डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स भयो। अर्को भनेको एन्डोस्केलेटन। एन्डोस्केलेटन पनि हुन्छ जुन चाहिँ इन्टर्नल हुन्छ, जसले के प्रोभाइड गर्ने भयो त? सपोर्ट र प्रोटेक्सन चाहिँ प्रोभाइड गर्ने भयो, ठिक छ। अर्को भनेको दुई च्याम्बर्ड हर्ट हुन्छ। जेनरली भर्टिब्रेट्सको चाहिँ फोर च्याम्बर्ड हुन्छ, अलिकति अरू पनि टु च्याम्बर्ड पनि हुन्छ, तर एग्नाथामा चाहिँ सिम्पल टु च्याम्बर्ड हार्ट चाहिँ हुन्छ है। अनि त्यसपछि चाहिँ यिनीहरूको बडी चाहिँ सिलिन्ड्रिकल हुन्छ, सकर लाइक माउथ हुन्छ। मोडर्न एग्नाथाहरू हामीले ल्याम्प्रे, ह्याग फिस भनेको चाहिँ पेट्रोमाइजिन एन्ड माइक्सिन भयो, त्यसको बारेमा डिटेल पढ्छौँ है। जसको चाहिँ के हुन्छ त? बडी सिलिन्ड्रिकल हुन्छ अनि माउथ टाइप चाहिँ सकिङ टाइप अफ माउथ हुन्छ, सकर्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ है। So distinct characters, general characteristics of Agnatha भन्यो भने चाहिँ all you need to explain is this हो। यो कुराहरू चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। भयो नि, एकदम सिम्पल छ। आफूले पनि सर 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 मैले भनेको कुराहरू चाहिँ टिप्नुहोस् है। त्यो भयो भने चाहिँ पछि तपाईँहरूलाई नै सजिलो हुन्छ। ल, सो यो क्यारेक्टरिस्टिक्सहरू भयो। अझै यहाँनिर डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्सहरू पनि छ हो। सो के हो त भन्दाखेरि चाहिँ एग्नाथाहरू भनेको चाहिँ डाइभर्स रेन्ज अफ स्पिसिस भयो। मोस्ट अफ the स्पिसिसहरू चाहिँ एक्सटिङ्क्ट भइरहेको छ, भनेको मोस्ट अफ the स्पिसिसहरू चाहिँ हराइसक्यो, तर पनि हामी एग्नाथाको चाहिँ सर्टेन स्पिसिसहरू चाहिँ पाउँछौँ। र सबैभन्दा कमन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले अहिले पढ्ने स्पिसिस पेट्रोमाइजिन र माइक्सिन हो, जसको ज हुँदैन है। सो यिनीहरू चाहिँ एक्सटिङ्क्ट भइसक्यो मोस्ट अफ the स्पिसिसहरू। अनि त्यसपछि चाहिँ two groups of the Agnatha remain हो। अहिले मैले भने नि, मोस्ट अफ the extinct भइसकेपछि पनि दुईवटा ग्रुप चाहिँ प्रेजेन्ट छ, ल्याम्प्रे र ह्यागफिस, जसको बारेमा we will detail study here. So दुइटैलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ लिभिङ फोसल्स भनेर पनि भन्छौँ। अब 2.5 मार्कमा तपाईँलाई लिभिङ फोसल्स भन्यो भने चाहिँ यही कुरा चाहिँ लेख्नुपर्ने हुन्छ है त। के कुरा लेख्नु पर्यो त? ल्याम्प्रे र ह्यागफिसको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ if you are asked question related to living fossils. यो भयो है डाइभर्सिटी एन्ड एक्सटिन्सनमा। त्यसपछि यिनीहरू कसरी फिड गर्छ, माथिको चाहिँ जेनरल क्यारेक्टरिस्टिक्स भयो, त्यो चाहिँ अझै एग्नाथाको बारेमा चाहिँ डिटेल बुझ्नको लागि यो कुरा पनि तपाईँले जेनरल क्यारेक्टरिस्टिक्समा नै एक्सप्लेन गर्न सक्नुहुन्छ है। अब अर्को फिडिङ स्ट्राटेजी, कसरी फिड गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ प्यारासाइटिजम हुन्छ। प्यारासाइटिजम भनेको बुझ्नुहुन्छ नि, ल्याम्प्रेहरू चाहिँ के हुन्छ त? प्यारासाइटिक हुन्छ। प्यारासाइटिक हुनुको मतलब अरू फिसको बडीमा अट्याच हुन्छ with the help of their oral discs, अनि तिनीहरूको चाहिँ ब्लड र टिस्युमा फिड गर्छ। अर्को भनेको स्क्याभेन्जिङ हुन्छ। स्क्याभेन्जिङ चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ ह्याग फिस हुन्छ। स्क्याभेन्जर्स भन्ने बित्तिकै के हुन्छ त? डेड र डिकेइङ मराइन एनिमलमा फिड गर्छ होइन। सो ह्याग फिस हामीले पढ्ने स्पेसिस, ह्याग फिस भनेको चाहिँ के रहेछ त? स्क्याभेन्जर रहेछ भने ल्याम्प्रे चाहिँ के रहेछ त? प्यारासाइटिजम रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल अर्को छ रिप्रोडक्सन एन्ड डेभलपमेन्ट। कसरी रिप्रोडक्सन हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ एनाड्रोमस लाइफ साइकल हुन्छ। भनेको चाहिँ एनाड्रोमस, क्याटाड्रोमस, अहिले हामी चाहिँ फिसको माइग्रेसनमा पढ्छौँ के हो त्यो भनेर होइन डिटेलमा। भनेको चाहिँ कसरी चाहिँ तिनीहरू मुभ गर्छन्।
एनाड्रोमस लाइफ साइकल भनेको चाहिँ सी वाटरबाट फ्रेस वाटरमा जाने इन अर्डर टु रिप्रोड्युस हो। चाहिँ फिसको माइग्रेसनमा अझै डिटेलमा पढ्न पर्ने हुन्छ, कसरी चाहिँ फिसले माइग्रेट गर्छ, for what purpose and for what change हो, त्यो कुरा हामी पढ्छौँ। यति बुझ्नुहोस्, एग्नाथामा चाहिँ एनाड्रोमस माइग्रेसन हुँदो रहेछ, त्यही पनि पर्टिकुलरली ल्याम्प्रेमा एनाड्रोमस लाइफ साइकल हुँदो रहेछ हो। त्यसपछि चाहिँ लार्भल स्टेज पनि हुन्छ ड्युरिङ their development, यसको बारेमा अहिले डिटेलमा पढौँला, ठिक छ। सो सिम्पल सिम्पल बेसिक कुराहरू पढ्दै जानुहोस्। सो कुनै पनि कुरा पढ्न खोज्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ पहिला त्यसलाई एकदम बेसिकबाट सुरु गर्नुहोस् हो। पहिला त्यसको ओभरभ्यू जान्नुहोस्, त्यसपछि चाहिँ भित्रपट्टि जाँदाखेरि चाहिँ त्यसको डिटेलमा जाँदाखेरि चाहिँ अझै बढी क्लियर हुन्छ। ओके, सो त्यो भयो है रिप्रोडक्सन एन्ड डेभलपमेन्टको कुरा। अर्को भनेको इकोलोजिकल इम्पोर्टेन्स। यसको चाहिँ इकोसिस्टममा एकदम नै इम्पोर्टेन्ट रोल हुन्छ, because यसले चाहिँ न्युट्रिएन्ट साइकलमा चाहिँ रोल प्ले गर्छ बाई स्क्याभेन्जिङ, भनेको पुरै फुड चेनलाई अथवा न्युट्रिएन्ट चेनलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हेल्प गर्छ। So this organism has got so important हो, सो इकोलोजिकल इम्पोर्टेन्स चाहिँ यसको चाहिँ धेरै छ। अर्को भनेको चाहिँ यो चाहिँ अलिकति इन्ट्रेस्टिङ फ्याक्ट, तपाईँहरूलाई पढ्न पनि अलिकति इन्ट्रेस्टिङ हुन्छ र अब यस्तै पढ्यो भने चाहिँ लेख्न पनि सक्नुहुन्छ। सो ह्याग फिसले के प्रड्युस गर्छ भन्दाखेरि चाहिँ स्लाइम प्रड्युस गर्छ एज अ डिफेन्स मेकानिजम हो। एकदम नै डिस्टिङ, एकदम नै धेरैमा चाहिँ स्लाइम एकदम चिल्लो हुन्छ। माछाकै क्लासमा पर्छ, फिस नै हो होइन। सो फिस नै भइसकेपछि फिसले के प्रड्युस गर्छ त? स्लाइम प्रड्युस गर्छ, ठिक छ। सो ह्याग फिसले स्लाइम प्रड्युस गर्ने भयो। त्यसपछि ल्याम्प्रेसँग चाहिँ ओरल डिस्क हुन्छ, जुन चाहिँ के गर्छ त? ल्याम्प्रेहरू के हो त? प्रे प्यारासाइट हो नि त। सो प्यारासाइट भइसकेपछि चाहिँ ओरल डिस्कबाट चाहिँ के हुन्छ त? सक गर्छ फ्रम the pray. So ल्याम्प्रेमा oral disk present हुने भयो। त्यस्तै गरी एन्सियन्ट फोसिल्स को यसलाई चाहिँ हामीले लिभिङ फोसिल्सको रूपमा चाहिँ के गर्छौँ त? लिन्छौँ भनेको चाहिँ 50 मिलियन इयर्स अगोदेखिको फोसिल्सहरू चाहिँ एग्नाथामा पाइन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ है। सो भेरी सिम्पल, कन्फ्युजन मान्नु पर्दैन। के पढ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एग्नाथाको चाहिँ डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्सहरूको बारेमा पढ्यौँ हो। कुन कुन कुराहरू प्रेजेन्ट हुँदो रहेछ, सबैभन्दा इम्पोर्टेन्ट के रहेछ? ज एब्सेन्ट हुँदो रहेछ, ज नै प्रेजेन्ट हुँदो रहेनछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, अब कसरी एग्नाथालाई क्लासिफिकेसन गरिन्छ, यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ तपाईँहरूलाई। Basis of classification of Agnatha. So एग्नाथालाई कुन आधारमा क्लासिफाइड गरिन्छ भन्दाखेरि चाहिँ तिनीहरूको एनाटोमिकल क्यारेक्टरिस्टिक्स र इभोल्युसनरी रिलेसनसिपको आधारमा चाहिँ क्लासिफिकेसन गरिन्छ हो। एनाटोमिकल भनेको चाहिँ त्यसको एनाटोमीमा के के कुराहरू छ त्यसको आधारमा, इभोल्युसन भनेको चाहिँ कुन मिडियमबाट चाहिँ they have evolve through to this organism, त्यो मिडियमहरू चाहिँ इभोल्युसनरी रिलेसनसिपमा चाहिँ हामीले एक्सप्लेन गर्ने भयो हो। ल, सो अब यसको एनाटोमिकल फिचर्समा के हुन्छ भन्दाखेरि चाहिँ एग्नाथालाई जको आधारमा क्लासिफाइड गरिन्छ। यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ, सो ध्यान दिनुहोस् हो। सो ज कस्तो छ? एब्सेन्स अफ the ज, ज छैन भने त्यो एग्नाथामा पर्ने भयो। त्यसपछि स्केलेटन कस्तो हुने भयो? कार्टिलेजिनियस स्केलेटन। जेनरल क्यारेक्टरिस्टिक्सहरूको नै यो चाहिँ के हो त भन्दाखेरि चाहिँ समरी पोइन्ट हो है। त्यही कुरा बुझ्नुभयो भने यो पनि बुझ्न सक्नुहुन्छ। ज भनेको ज एब्सेन्स हुन्छ। स्केलेटन कस्तो हुन्छ? कार्टिलेजिनियस स्केलेटन हुन्छ। फ्यारेन्जियल गिल स्लिट कस्तो हुन्छ? फ्यारेन्जियल गिल स्लिट प्रेजेन्ट हुन्छ। किन प्रेजेन्ट हुन्छ? फर ब्रिदिङ, फिडिङ। ब्रिदिङ गर्नको लागि, फिडिङ गर्नको लागि फ्यारेन्जियल गिल स्लिट प्रेजेन्ट हुन्छ। यस्तै गरी पेयर्ड फिन के हुन्छ त? एब्सेन्स हुन्छ हो। नोटोकर्ड प्रेजेन्ट हुन्छ। इन्डोस्केलेटन पनि इन्टर्नल स्केलेटन चाहिँ प्रेजेन्ट हुन्छ। सो एग्नाथालाई कसरी छुट्याउने? How do you find out this belongs to Agnatha भन्दाखेरि चाहिँ look for this anatomical features. ज छ कि छैन, फ्यारेन्जियल गिल स्लिट छ कि छैन, नोटोकर्ड छ कि छैन, एक्जोस्केलेटन इन्डोस्केलेटन कस्तो छ, कार्टिलेजिनियस स्केलेटन हो कि होइन भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो, ठिक छ। अर्को भनेको इभोल्युसनरी रिलेसनसिप, यो चाहिँ कसरी फाइन्ड आउट गरिन्छ भन्दाखेरि चाहिँ फाइलोजेनेटिक एनालाइसिस गरेर चाहिँ गर्न सकिन्छ। भनेको चाहिँ डिएनए मर्फोलोजिकल डाटा चाहिँ स्टडी गरेर चाहिँ हामीले चाहिँ this belongs to Agnatha भनेर पनि भन्न सक्छौँ हो। अर्को भनेको फोसिल्स रेकर्ड पनि स्टडी गर्न सक्छौँ, जसले के गर्छ त एग्नाथाको चाहिँ इभोल्युसनरी हिस्ट्रीलाई चाहिँ के गर्छ त पढ्नको लागि सजिलो बनाइदिन्छ। Also their relationship to other vertebrates, यसको साथसाथै अरू भर्टिब्रेटसँग चाहिँ कस्तो रिलेसनसिप सेयर गर्छ त्यसको आधारमा पनि हामीले के गर्छौँ त एग्नाथाको चाहिँ क्लासिफिकेसन गर्न सक्छौँ। ओके, ल, सो अर्को भनेको चाहिँ एक्सटिङ्क्ट ग्रुप। एक्सटिङ्क्ट ग्रुप कुन कुन हुन्छ भन्दाखेरि चाहिँ कोनोडोन्स, यसको चाहिँ small tooth like fossils, tooth हुने फोसल्स, स्मल एकदम नै सानो खालको हुन्छ होइन, यो चाहिँ फोसल्स भयो, एक्सटिङ्क्ट भइसकेको छ। अर्को भनेको ओस्ट्राकोडर्म, जसलाई आर्मोर्ड फिस भनेर पनि भन्छौँ। एनापेसिड, जुन चाहिँ प्रिमिटिभ इल लाइक क्रिएचर्स भयो, ठिक छ। सो यो कुराहरू तपाईँले ध्यान दिनु पर्यो। सिम्पल के भनेको भन्दाखेरि चाहिँ कसरी क्लासिफिकेसनमा हामीले चाहिँ एग्नाथा हो भनेर क्लासिफाइड गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यसको चाहिँ पहिला सुरुमा एनाटोमिकल स्ट्रक्चर्सहरू हेर्नु पर्यो, ज छ कि छैन, गिल छ कि छैन, नोटोकर्ड छ कि छैन भन्ने कुराहरू हेर्नु पर्यो। इभोल्युसनरी रिलेसनसिपमा तिनीहरूको डिएनए एनालाइज गर्ने, मोर्फोलोजिकल डेटा एनालाइज गर्ने, जसले के गर्छ त त्यसलाई पत्ता लगाउनको लागि हेल्प गर्छ। एक्सटिङ्क्ट ग्रुप्सहरू यो छ, यो ग्रुपहरू चाहिँ एग्नाथामा पर्छ भनेर थाहा पाउन सकिन्छ। अर्को भनेको चाहिँ ल्याम्प्रे, अहिले प्रेजेन्ट भएको ग्रुप भनेको ल्याम्प्रे र ह्याग फिसेसहरू मात्र भयो। ह्याग फिसेसले स्लाइम प्रड्युस गर्छ भने ल्याम्प्रेको चाहिँ के हुन्छ त ओरल डिस्क हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, यो चाहिँ बेसिस अफ क्लासिफिकेसन भयो। अब हामी साइलेन्ट फिचर्सको बारेमा जाऊँ। ओके, पहिला बेसिक कुरा बुझ्नुहोस्, त्यो कुरा बुझ्ने, त्यसपछि we will go deeper into this. So पेट्रोमाइजनलाई हामीले के भन्दो रहेछौँ त सी ल्याम्प्रे भनेर भन्दो रहेछौँ। सम्झिनुहोस्, कहिलेकाहीँ पेट्रोमाइजन भनेर मात्र सोध्छ, साइलेन्ट फिचर्स अफ पेट्रोमाइजन भनेर भन्छ, कहिलेकाहीँ साइलेन्ट फिचर्स अफ ल्याम्प्रे भनेर भन्छ। ला मैले त पेट्रोमाइजन मात्र पढेको थिएँ, पेट्रोमाइजन मात्र आउँछ भन्ने हुन्छ नि त, तर ल्याम्प्रे भनेको पनि के हो त that belongs to Petromyzon नै है। सो यो कुरा ध्यान दिनु पर्यो। त्यो भनेको के हो त that's the jawless fees, जसले के गर्छ त डिफ्रेन्ट युनिक फिचर्सहरूलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ होल्ड गर्ने भयो। अब यसको फिजिकल क्यारेक्टरिस्टिक्सको बारेमा अलिकति हेरौँ। सो फिजिकल क्यारेक्टरिस्टिक्समा पेट्रोमाइजनको बडी कस्तो हुने रहेछ त इलोङ्गेटेड हुने रहेछ, इल लाइक बडी, जुन चाहिँ के को लागि अडप्टेड हुन्छ त एक्वाटिक इन्भाइरोमेन्टमा चाहिँ स्विमिङ गर्नको लागि चाहिँ अडप्टेड भएको हुन्छ। यस्तै गरी ओरल डिस्क पनि प्रेजेन्ट हुन्छ हो, जसमा चाहिँ सार्प टिथहरू प्रेजेन्ट हुन्छ, जसले के गर्छ त त्यसलाई चाहिँ प्रेसँग अट्याच गर्नको लागि चाहिँ हेल्प गर्ने भयो हो। सो ओरल डिस्कको फिगर मैले यहाँ राखिदिएको थिएँ, ल हेर्नुहोस्, यस्तो kind of oral disc present हुन्छ है, जसले के गर्छ त यिनीहरूलाई चाहिँ भर्टिब्रेट्सको होस्टमा चाहिँ होस्टको बडीमा चाहिँ सक गर्नको लागि चाहिँ मद्दत गर्ने भयो हो। So these is the oral sucker, त्यस्तो ओरल सकर हुन्छ। बडी कस्तो हुने भयो त भन्दाखेरि चाहिँ यस्तो इलोङ्गेटेड हुने भयो हो, eel like body, elongated body हुने भयो। अहिले हामी यसमा आउँछौँ है, अहिले यति कुराहरू चाहिँ बुझ्नुहोस्। ल, अर्को भनेको एब्सेन्स अफ ज। ज त अफकोर्स एब्सेन्ट हुने भयो because this belongs to Agnatha. एग्नाथामा हुने भइसकेपछि जहरू त एब्सेन्स हुने भयो हो। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट अथवा डिस्टिङ्ग्विड क्यारेक्टरिस्टिक्स भनेको चाहिँ 7 pair of gill slit चाहिँ प्रेजेन्ट हुन्छ। तपाईँले माछालाई नै खोलामा पाउनुभयो भने कसरी त्यो चाहिँ एग्नाथा हो भनेर आइडेन्टिफाई गर्ने भन्दाखेरि चाहिँ त्यसको चाहिँ 7वटा गिल स्लिट चाहिँ के हुन्छ त प्रेजेन्ट हुन्छ हो। सो बडी एकदम नै लामो इलोङ्गेटेड हुने भयो, त्यसमा ओरल डिस्क पनि प्रेजेन्ट हुन्छ, जहरू के हुन्छ त एब्सेन्ट हुन्छ र सातवटा पेयर अफ गिल्स चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा मेन्सन गर्नु पर्यो। अर्को भनेको चाहिँ अलिकति लाइफ साइकलको कुरा हेर्नु पर्दाखेरि लाइफ साइकल कस्तो हुन्छ? एनाड्रोमस हुन्छ, भनेको चाहिँ साल्ट वाटरबाट फ्रेस वाटरमा जान्छ for the process of the breeding। Breeding गर्नको लागि चाहिँ साल्ट वाटरबाट फ्रेस वाटरसम्म चाहिँ के जाने भयो त? एनाड्रोमस चाहिँ जाने भयो, एनाड्रोमस फिस जाने भयो, मतलब हाम्रो चाहिँ पेट्रोमाइजन जाने भयो हो। अर्को भनेको प्यारासाइटिक लार्भा, जसलाई हामीले एमोसिएट भनेर पनि भन्छौँ, जसले के गर्छ त? मडमा चाहिँ बरो गरेर चाहिँ अर्ग्यानिक म्याटरमा चाहिँ फिड गर्छ। सो लार्भा स्टेजले जेनरली लार्भा स्टेजहरू भनेको फिडिङ स्टेज नै हुन्छ, होइन? सो पेट्रोमाइजिनको लार्भाले पनि के हुन्छ त भन्दाखेरि चाहिँ पेट्रोमाइजिनको लार्भा प्यारासाइटिक हुने भयो। यस्तै गरी मेटामर्फोसिस पनि हुने भयो। जुन एमोसिएट लार्भा छ, जुन चाहिँ मेटामर्फोस भएर चाहिँ एडल्ट सी ल्याम्प्रेमा चाहिँ चेन्ज हुने भयो भन्ने कुरा तपाईँले मेन्सन गर्नु पर्यो, ठिक छ? सो लाइफ साइकल एनाड्रोमस हुने रहेछ सबैभन्दा इम्पोर्टेन्ट। प्यारासाइटिक लार्भा एमोसिएट प्रेजेन्ट हुन्छ। मेटामर्फोसिस पनि के हुन्छ त? एमोसिएट मेटामर्फोस भएर चाहिँ एडल्ट सी ल्याम्प्रेमा चाहिँ चेन्ज हुने भयो। सो अब पेट्रोमाइजन भने पनि ल्याम्प्रे भने पनि एउटै हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हो। अनि यसको इकोलोजिकल इम्प्याक्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ ग्रेट लेक्स अफ नर्थ अमेरिकामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्भेसिभ स्पिसिसको रूपमा चाहिँ हामीले यसलाई चाहिँ के गर्छौँ त? लिन्छौँ। इन्भेसिभ कुन सेन्समा? यसले चाहिँ अरू नेटिभ फिसेसहरूलाई, पोन्डमा रिभरमा भएको फिस, अरू फिसहरूलाई चाहिँ के गर्छ त? अरू फिसको लाइफ साइकलमा चाहिँ एफेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई इन्भेसिभ स्पिसिसको रूपमा चाहिँ लिन्छौँ। अर्को भनेको चाहिँ हामीले चाहिँ केमिकल्सहरू युज गरेर पनि के गरिरहेको छौँ त? ल्याम्प्रेको लार्भालाई चाहिँ किल गरिरहेको छौँ। अब अरू पपुलेसनलाई नै डिस्टर्ब गर्ने भइसकेपछि त that is not very helpful, होइन? सो त्यो चाहिँ त्यसको इकोलोजिकल इम्प्याक्टमा हामीले पढ्नु पर्यो। अनि अर्को फिचर्स भनेको त एग्नाथामा जुन जुन फिचर्स छ, यसमा पनि त्यही त्यही हुने भयो। कार्टिलिजिनियस स्केलेटन प्रेजेन्ट हुन्छ, दुई च्याम्बर्डको हार्ट हुन्छ, नोटोकर्ड प्रेजेन्ट हुन्छ। यो general characteristics of the Petromyzon भयो। यो कुराहरू पनि तपाईँले चाहिँ ध्यान दिनु होला, ठिक छ? सो फिजिकल क्यारेक्टरिस्टिक्स कस्तो, life cycle, ecological impact। So अब यसको चाहिँ हामीले सिस्टमेटिक पोजिसन भन्यो भने, सो मैले अब भनिदिन्छु है, how to present answer पनि इम्पोर्टेन्ट हुन्छ। अब सिस्टमेटिक पोजिसनको बारेमा लेख भन्यो भने चाहिँ तपाईँले क्लासिफिकेसन पनि लेख्नुपर्ने हुन्छ, ठिक छ? क्लासिफिकेसन पनि याद गर्नुहोस्। ल, अब ट्याक्सोनोमिक क्लासिफिकेसनमा किङडम केमा पर्यो? एनिमिलियामा पर्यो अफकोर्स हो। फाइलम एनिमिलियाको चाहिँ कोडाटा फाइलममा पर्ने भयो। त्यसपछि सब फाइलम भर्टिब्रेटामा पर्ने भयो हो। सो सुपर क्लास एग्नाथा भनेको चाहिँ सुपर क्लास भयो है। के को हामीले डिस्टिङली पेट्रोमाइजिनको पढिरहेको छौँ। त्यसपछि क्लास के हुने भयो त? सिफालोपोस्टोमोफोरी, सिफालोपोस्टोमर्फी। सो सिफालोपोस्टोमर्फी क्लासभित्र चाहिँ पर्ने रहेछ। क्लास नेम रिमेम्बर गर्नु पर्यो। Order Petromyzontiformes, family Petromyzonidae। Family भनेको त जहिले पनि त्यसको चाहिँ कम जिनसको नेममा चाहिँ डिएई थप्यो भने चाहिँ that would be family भनेर, होइन? सो पेट्रोमाइजिन्डी फ्यामिली हुने भयो, जिनस पेट्रोमाइजन हो। अनि त्यसपछि स्पेसिस त तपाईँले स्पेसिस यहाँ मेन्सन गर्नु पर्दैन, कमन नेम भनेर लेख्न सक्नुहुन्छ। यहाँनिर लेखेको छैन, कमन नेममा चाहिँ ल्याम्प्रे भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। So this is the systematic division अथवा ट्याक्सोनोमिक क्लासिफिकेसन। सो यो कुरा चाहिँ के गर्नुहोस्, रिमेम्बर गर्नुहोस्, because यो चाहिँ के गर्छ त? सोध्छ। हामीले साइलेन्ट फिचर्स भन्दाखेरि चाहिँ तपाईँले क्लासिफिकेसनबाट लेख्नुभयो भने त्यो चाहिँ राम्रो आन्सर हुन्छ, ठिक छ? सो क्लासिफिकेसनको कुरा गर्दा फाइलमदेखि किङडमदेखि जिनसम्म कुरा गर्नु पर्यो। एनिमिलियामा पर्यो, Chordates, subphylum Vertebrata, super class Agnatha, class order remember गर्नुहोस्, फ्यामिली, जिनस र कमन नेम पनि मेन्सन गर्न सक्नुहुन्छ। साइलेन्ट फिचर्स भन्दा यो कुरा लेखेको राम्रो हुन्छ है। ल, अब अर्को हामी पेट्रोमाइजनको बारेमा, यसको डिस्ट्रिब्युसन कहाँ हुन्छ भन्दाखेरि चाहिँ जेनरली नर्दर्न हेमिस्फियरमा चाहिँ फाउन्ड हुन्छ। मोस्ट अफ the पेट्रोमाइजन्सहरू नर्दर्न हेमिस्फियरको रिजनमा चाहिँ धेरै चाहिँ फाउन्ड हुन्छ हो। नर्थ एटलान्टिक ओसियनमा, त्यसपछि चाहिँ फ्रेस लेक्स अर the रिभरमा पनि प्रेजेन्ट हुन्छ। So native to this area, यो एरियामा चाहिँ धेरै प्रेजेन्ट हुन्छ। सो कुनै कुनै रिजनमा चाहिँ यो चाहिँ कुनै कुनै ग्रेट लेक्सहरूमा, अरू रिजन्सहरूमा पनि पाइन्छ, ठिक छ। सो यो चाहिँ के भयो त, यसको चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युसन भयो। जेनरली पेट्रोमाइजनको डिस्ट्रिब्युसनको कुरा गर्नु पर्दाखेरि कहाँ हुन्छ रहेछ त भन्दाखेरि चाहिँ नर्दर्न हेमिस्फियरको रिजनमा चाहिँ धेरै पाउँदो रहेछ। North Atlantic Ocean, fresh water lake, रिभर्समा चाहिँ पाइन्छ। कस्तो टाइप अफ, यहाँबाट पनि कुरा बुझ्नुपर्छ है, एनाड्रोमस टाइप अफ माइग्रेसन अथवा लाइफ साइकल हुन्छ भनेपछि यो के हुन्छ त, साल्ट वाटरमा लिभ गर्छ। अनि त्यसपछि साल्ट वाटरमा चाहिँ बस्छ, साल्ट वाटरबाट फ्रेस वाटरमा मुभ हुन्छ। For what? For the process of breeding, ब्रिडिङको प्रोसेसको लागि। सो फ्रेस वाटर सी रिजनमा चाहिँ यसको डिस्ट्रिब्युसन हुने भयो भन्ने कुरा बुझ्नु पर्यो। डिस्ट्रिब्युसन नै लेख्दाखेरि नर्दर्न हेमिस्फियरमा डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा चाहिँ you can mention, okay. त्यसपछि पेट्रोमाइजनको ह्याबिटको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ, अघि पनि मैले कुरा गरिसकेँ, जेनरल क्यारेक्टरिस्टिक्स नै पढ्नु भइसकेपछि पनि सजिलो हुन्छ। अब एक्जाममा कसरी प्रेजेन्ट गर्ने, डिफ्रेन्सिएट कसरी गर्ने भन्ने कुरा चाहिँ तलपट्टि मैले भनिदिएको छु हो। सो अब ह्याबिटको कुरा गर्नु पर्दाखेरि प्यारासाइटिक हुन्छ भनेको चाहिँ यो के हो त, प्यारासाइटिक फिस भयो, ब्लडमा फिड गर्छ। एनाड्रोमस टाइप अफ माइग्रेसन हुन्छ। पेट्रोमाइजनमा ओरल डिस्क हुन्छ हो। ओरल डिस्कले के गर्छ त भन्दाखेरि चाहिँ प्रेसँग अट्याच गर्नको लागि हेल्प गर्छ होइन। त्यसपछि मड ड्वेलिङ लार्भा, अघि पनि मैले भनेको थिएँ, एमोसिएट लार्भा हुन्छ जसले के गर्छ त, बरो गर्छ, मडमा चाहिँ बरो गरेर त्यहाँबाट न्युट्रिएन्टहरू चाहिँ ग्र्याब गर्छ। यसलाई चाहिँ हामीले मड ड्वेलिङ लार्भा भनेर चाहिँ भन्छ, ठिक छ। सो यो कुरा चाहिँ के गर्नु पर्यो त, तपाईँहरूले ध्यान दिनु पर्यो, ठिक छ। सो पेट्रोमाइजनको ह्याबिटमा प्यारासाइटिक हुने भयो, एनाड्रोमस टाइप अफ माइग्रेसन देखाउने भयो, अट्याचमेन्टको लागि ओरल डिस्क प्रेजेन्ट हुन्छ, लार्भा कस्तो हुन्छ त, एमोसिएट टाइप अफ लार्भा हुन्छ। अब ह्याबिट्याट कहाँनिर बस्छ, मराइनमा, फ्रेस वाटरमा बस्छ, मडी बटममा बस्छ। अब यो कुरा मैले एक्सप्लेन गर्नु पर्दैन। मराइनमा एडल्ट लाइफ बस्छ साल्ट वाटरमा, एडल्ट पछि ब्रिड गर्नको लागि चाहिँ फ्रेस वाटरमा जान्छ, त्यसपछि मडी बटममा चाहिँ त्यसको लार्भल स्टेज चाहिँ बस्ने भयो भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, ठिक छ। यो चाहिँ पेट्रोमाइजनको चाहिँ ह्याबिट एन्ड ह्याबिट्याट भयो। अब तपाईँले यो तलबाट हेर्नुहोस्, यो चाहिँ मैले बुझ्नको लागि भनिदिएँ। साइलेन्ट फिचर्स भन्यो भने पहिला के लेख्नु पर्यो, क्लासिफिकेसन लेख्नु पर्यो, त्यसपछि डिस्ट्रिब्युसन लेख्ने, त्यसपछि ह्याबिट एन्ड ह्याबिटाट लेख्ने हो। यो जुन वेमा प्रेजेन्ट गरेको छ त्यही वेमा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ while you are asked this question in examinations. अब एक्सटर्नल फिचर्सहरू, यसलाई ल्याम्प्रे भनेर भन्छौँ, अघि नै माथि भनिसकेँ मैले, त्यही भएर डिटेल भन्दिनँ। This is how you can present answer भन्ने भयो। इलोङ्गेटेड बडी प्रेजेन्ट हुन्छ, ओरल डिस्क प्रेजेन्ट हुन्छ, आइज हुन्छ, दुईटा आई हुन्छ है, जो चाहिँ के हुन्छ त, जुन चाहिँ क्यापेबल अफ साइट, जसको कारणले गर्दाखेरि ल्याम्प्रे चाहिँ मुभ गर्न सक्छ। I present हुन्छ, गिल स्लिट प्रेजेन्ट हुन्छ, नोटोकर्ड प्रेजेन्ट हुन्छ, अनि dorsal fin, caudal fin, ventral fin present हुन्छ हो। अनि कलर कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जेनरली डार्क ग्रे हुन्छ है, डार्क ब्राउन अथवा डार्क ग्रे कलरको चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ पेट्रोमाइजन प्रेजेन्ट हुने भयो। ल अब यहाँनिर फिगर छ पेट्रोमाइजनको। अब पेट्रोमाइजनको डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै तपाईँले यो फिगर बनाउनु पर्यो। जुमा it's all about figure है, फिगर बनाएर एक्सप्लेन गर्नुभयो भने राम्रो मार्क आउन सक्छ। सो अब पेट्रोमाइजनको यो इलोङ्गेटेड हिल सेप बडी लेख्ने, साइलेन्ट फिचर्स भन्यो भने क्लासिफिकेसन लेख्ने, डिस्ट्रिब्युसन लेख्ने, ह्याबिट एन्ड ह्याबिट्याट लेख्ने, एक्सटर्नल फिचर्स लेख्ने, अनि यो फिगर बनाउनु भयो भने चाहिँ मोर देन इनफ हुन्छ 2 मार्कको लागि। सो 7 pair of gill slit present हुन्छ, आई पनि प्रेजेन्ट हुन्छ हेड रिजनमा, which is functional lateral line organ भनेको चाहिँ यो चाहिँ।
नोस्ट्रल प्रेजेन्ट हुन्छ, हेड प्रेजेन्ट हुन्छ, डोर्सल फिन प्रेजेन्ट हुन्छ, काउडल फिन प्रेजेन्ट हुन्छ भनेर भनेको थिएँ। So pair of dorsal fin, first dorsal fin, second dorsal fin present हुन्छ। काउडल भन्ने बित्तिकै टेल रिजनमा प्रेजेन्ट हुने भयो। सो टेल रिजनमा पनि फिन प्रड्युस हुन्छ। त्यसपछि एनस हुन्छ, युरोजेनाइटल प्यापिलाहरू चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। सो this is the पेट्रोमाइजिनको external features. यो जेनरल स्ट्रक्चरमा यो कुराहरू तपाईँले ध्यान दिनु पर्यो। अब सकर हुन्छ भनेको थिएँ। सकर यस्तो काइन्ड अफ सकर चाहिँ ल्याम्प्रेनमा चाहिँ प्रेजेन्ट हुन्छ है। ल, अब हामी माइक्सिनको बारेमा पढौँ। माइक्सिन भनेको चाहिँ अर्को स्पेसिस भयो जसलाई चाहिँ हामीले के भन्छौँ त? ह्याग फिस भनेर भन्छौँ। सो यो पनि जलेस फिस भयो। यसको अब डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्सहरू पढौँ। साइलेन्ट फिचर्स पढिसकेपछि तलपट्टि एकदम इजी हुन्छ है। अब फिजिकल क्यारेक्टरिस्टिक्समा अघि hag fish are well known for their ability to produce slime भनेर भनेको थिएँ। स्लाइम प्रोडक्सन गर्छ, जसले चाहिँ डिफेन्स मेकानिजमको रूपमा पनि काम गर्ने भयो। स्लाइम प्रोडक्सन गर्ने भयो। इलोङ्गेटेड बडी हुन्छ, सिलिन्ड्रिकल बडी हुन्छ, जुन चाहिँ मडमा बरो गर्नको लागि हेल्प हुन्छ। ओरल ब्याभरेजहरू प्रेजेन्ट हुन्छ, जसले के गर्छ त? फुडलाई चाहिँ लोकेट गर्छ। सेन्सरी अर्गनको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिन सक्छौँ। ओरल ब्याभरेजहरू प्रेजेन्ट हुन्छ, दुईटा नोस्ट्रल प्रेजेन्ट हुन्छ है। त्यसपछि ज के हुन्छ त? एब्सेन्स हुन्छ। अफकोर्स एग्नाथा भन्ने बित्तिकै ज त एब्सेन्स हुने भइहाल्यो। सो फिजिकल क्यारेक्टरिस्टिक्समा यो कुरा रिमेम्बर गर्नु पर्यो। स्लाइम प्रोडक्सन गर्छ, हामीले यसलाई ह्याग फिस भनेर भन्छौँ हो। कमन नेम, साइन्टिफिक नेम भनेको माइक्सिन भयो। कमन नेममा के भन्छौँ त? ह्याग फिस भनेर भन्छौँ। बडी कस्तो हुन्छ? इलोङ्गेटेड हुन्छ। सेन्सरी अर्गनको लागि ओरल ब्याभरेजहरू प्रेजेन्ट हुन्छ, जसले के गर्छ त? फुडलाई लोकेट गर्नको लागि हेल्प गर्छ। दुईटा नोस्ट्रल पनि प्रेजेन्ट हुन्छ। जहरू के हुन्छ त? एब्सेन्स हुन्छ हो। सो यो कुरा ध्यान दिनु पर्यो। अब अर्को लाइफ साइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू चाहिँ बटम डुवेलर हुन्छ, भनेको चाहिँ बरोमा चाहिँ बस्छ। पेट्रोमाइजिनको, ल्याम्प्रेको चाहिँ के थियो त? लार्भा स्टेज, एमोसिएट लार्भा मात्र बरो गरेर बस्थ्यो भने चाहिँ हाम्रो चाहिँ ह्याग फिसको चाहिँ के हुन्छ त? यिनीहरूको चाहिँ बटममा, बटम ड्वेलर बरोमा नै के बस्छन् त भन्दाखेरि चाहिँ ल्याम्प्रेको होइन, ह्याग फिसको स्पेसेसहरू चाहिँ बस्ने गर्छ, बटम डुवेलर हुन्छ। स्क्याभेन्जर भनेको चाहिँ डेड र डिकेइङ फिस र इन्भर्टिब्रेट्समा चाहिँ फिड गर्छ। त्यस्तै गरी प्रिडेटर, यो चाहिँ लाइभ फिसलाई चाहिँ के गर्छ त? प्रे गर्छ। इन्जर्ड भएको फिसलाई। स्क्याभेन्जर डेड अर्गानिजमबाट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो फुड न्युट्रिएन्टहरू ग्राब गर्छ होइन। अनि स्क्याभेन्जर्स भनेको चाहिँ तिनीहरूले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ इन्जर्ड भएको स्पिसिसलाई चाहिँ के गर्छ त? क्याप्चर गरेर चाहिँ त्यसबाट न्युट्रिएन्टहरू चाहिँ लिन्छ। इकोलोजिकल रोल, यो चाहिँ मराइन इकोसिस्टममा एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। अनि अब स्क्याभेन्जर भइसकेपछि चाहिँ अर्ग्यानिक मेटेरियल्सहरूलाई चाहिँ डिकम्पोज गर्नको लागि हेल्प गर्ने भयो। अनि स्क्याभेन्जर्स पनि हुन्छ। स्क्याभेन्जर्स भनेको इन्जर्ड फिसहरूलाई चाहिँ यिनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ क्याप्चर गर्छ भनेर भने नि त। पेट्रोमाइजिनको जस्तो सकर नै प्रेजेन्ट हुँदैन to attach in the fish body। यसले चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ त्यस्तो कम्प्लेक्स नभए पनि न्युट्रिएन्टहरू ग्राब गर्न चाहिँ सक्ने भयो हो। अरू भनेको कार्टिलिजिनियस स्केलेटन प्रेजेन्ट हुन्छ, दुई च्याम्बर्ड हार्ट हुन्छ अनि अस्मो रेगुलेसन गर्छ। दुइटैमा बस्छ, साल्ट वाटर, फ्रेस वाटर दुइटै इन्भाइरोमेन्टमा प्रेजेन्ट हुने भइसकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अस्मो रेगुलेसन गर्नुपर्छ। आफ्नो त्यसको मेन्टेन बडी टेम्परेचरलाई के गर्नुपर्ने हुन्छ त? मेन्टेन गर्नुपर्ने हुन्छ। सो यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है। यो के हो त? माइक्सिनको जेनरल क्यारेक्टरिस्टिक्स भयो। यसलाई हामीले ह्याग फिस भनेर पनि भन्छ। अब यति जेनरल क्यारेक्टरिस्टिक्सहरू भयो। अब सिस्टमेटिक पोजिसन यसको पनि पढ्नु पर्यो। किङडम केमा पर्यो? एनिमिलियामा पर्यो हो। Phylum Chordata, subphylum Vertebrata, super class Agnatha, जुन केसँग सिमिलर छ? पेट्रोमाइजिनसँग सिमिलर छ। अब अर्डर र फ्यामिली चाहिँ के हुने भयो त? चेन्ज हुने भयो। अर्डर के भयो? माइक्सिनिफर्म, फ्यामिली माइक्सिनिडिया, डिएई थप्यो भने that would always be family भनेर भने फ्यामिली माइक्सिनिडिया पर्यो, जिनस के पर्यो त? माइक्सिन पर्यो, अर्डर माइक्सिनिफर्म भयो हो। सो यो कुरा ध्यान दिनुहोस्, सिस्टमेटिक पोजिसन रिमेम्बर गर्नु पर्यो। अब यो माइक्सिन्सहरू पनि नर्दर्न हेमिस्फियरमा नै पाउँछ, एकदम कोल्ड डिप वाटरमा चाहिँ माइक्सिनको स्पेसिसहरू चाहिँ फाइन्ड हुन्छ। माइक्सिन्स बरो गरेर बस्छ नि त, सो डिप रिजनमा चाहिँ प्रेजेन्ट हुने भयो, डिप ट्रेन्चेसहरूमा चाहिँ प्रेजेन्ट हुन्छ। एटलान्टिक ओसियनमा पाइन्छ, पेसिफिक ओसियनमा पाइन्छ, इन्डियन ओसियनमा पनि पाइन्छ। जेनरली कस्तो इन्भाइरोमेन्टमा पाउने रहेछ त? एकदम नै डिप सी इन्भाइरोमेन्टमा पाउने रहेछ। भनेको चाहिँ जहाँ चाहिँ तिनीहरू बरो गर्न सकिन्छ, जहाँ बरो गरेर लाइफ साइकल कन्टिन्यू गर्न सक्छ, त्यस्तो डिप सी इन्भाइरोमेन्टमा चाहिँ ह्याग फिसको स्पेसेसहरू पाउने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल अब माइक्सिनहरू के हो भन्दाखेरि चाहिँ पर्टिकुलरली के भयो त? स्क्याभेन्जर्स भयो हो। भनेको चाहिँ यिनीहरू डेड र डिकेइङ फिस र इन्भर्टिब्रेट्समा चाहिँ फिड गर्छ। अनि त्यसपछि चाहिँ यिनीहरू केमा बस्ने भयो त भन्दाखेरि चाहिँ मडमा बस्ने भयो। ओरल बार्बल्सहरू प्रेजेन्ट भएको हुन्छ। कुनै कुनैले प्रे पनि, फिसलाई पनि प्रे पनि गर्छ, तर कस्तो फिसलाई चाहिँ त्यसले चाहिँ अट्याक गर्छ त भन्दाखेरि चाहिँ जो चाहिँ विक हुन्छ अनि इन्ज्योर्ड हुन्छ तिनीहरूबाट चाहिँ के गर्न सक्छ त? न्युट्रिएन्ट चाहिँ ग्राब गर्छ। अनि त्यसपछि ह्याग फिस चाहिँ के को लागि इम्पोर्टेन्ट छ, के को लागि नन छ त भन्दाखेरि चाहिँ स्लाइम प्रोडक्सनको लागि चाहिँ नन छ, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ डिफेन्स मेकानिजमको रूपमा चाहिँ, डिफेन्स मेकानिजमको रूपमा चाहिँ त्यसले के गर्छ त? प्रड्युस गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, सो यति कुरा भयो। यहाँनिर ह्याग फिसको मैले फिगर राखेको थिएँ। सो पेट्रोमाइजिन भन्यो भने यो फिगर इम्पोर्टेन्ट छ, यो फिगर बनाउनुहोस्। ह्याग फिस भन्यो भने चाहिँ ह्याग फिसको चाहिँ यस्तो टाइप अफ के हुन्छ त भन्दाखेरि चाहिँ एपर्चर प्रेजेन्ट हुन्छ, टेलफिन प्रेजेन्ट हुने भयो, स्लाइम प्रड्युस गर्छ। सो यो सबै स्लाइम ग्ल्यान्ड्सहरू यसरी प्रड्युस हुन्छ, long elongated type of body नै हुन्छ। ब्राङ्कियल अपर्चर पनि तलपट्टिको रिजनमा चाहिँ प्रेजेन्ट हुने भयो। त्यसपछि नेसल अपर्चर, नेसल भनेको नोज प्रेजेन्ट हुन्छ, माउथ पनि प्रेजेन्ट हुन्छ, सिरस पनि प्रेजेन्ट हुन्छ, जसले के गर्छ त? लोकेट गर्नको लागि, फुडलाई लोकेट गर्नको लागि हेल्प गर्छ है। सो माइक्सिन भन्यो भने यो कुराहरू लेख्नु पर्यो, ठिक छ। सो सिस्टमेटिक अथवा साइलेन्ट फिचर्स भन्यो भने पहिला क्लासिफिकेसनको कुरा गर्ने, त्यसपछि त्यसको डिस्ट्रिब्युसनको कुरा गर्ने, ह्याबिट एन्ड ह्याबिट्याट भयो। ह्याबिट भनेको स्क्याभेन्जर्स भयो, कसैले प्रे गर्छ, स्लाइम प्रोडक्सन गर्छ। यहाँ माथिपट्टि पेट्रोमाइजिनमा लेखेको जस्तै गरी ह्याबिट एन्ड ह्याबिट्याट लेख्न सक्नुहुन्छ है। सो ह्याबिट्याटमा मराइनमा पनि बस्ने भयो, फ्रेस वाटरमा पनि बस्ने भयो, बटन के गर्छ त भन्दाखेरि चाहिँ डिग गरेर चाहिँ बस्छ। अनि ह्याबिटमा प्यारासाइटिक भयो, एनाड्रोमस भयो, त्यसपछि चाहिँ के हुन्छ त? स्लाइम प्रोडक्सन गर्छ भन्ने कुराहरू तपाईँले मेन्सन गर्न सक्नुभयो in case of the Myxine हो। सो अनि जेनरल क्यारेक्टरिस्टिक्सहरू त थाहा भइहाल्यो, ठिक छ। ल अब एक्सटर्नल फिचर्सको बारेमा कुरा गर्यो, अब कम्पेरिजन गरौँ माइक्सिन र ह्यागफिस। सो यो मैले देखाएको फिगर चाहिँ रिमेम्बर गर्नुहोस् है। यो चाहिँ माइक्सिनमा चाहिँ यस्तो टाइपको फिगर बनाउनु पर्यो जसमा फिन्सहरू एब्सेन्ट हुन्छ होइन, तर पेट्रोमाइजिनमा चाहिँ यो फिगर बनाउनु पर्यो। 7 पेयर्स अफ गिल स्लिट्स हुन्छ, dorsal fin, ventral fin, caudal fin present हुन्छ भन्ने कुरा चाहिँ मेन्सन गर्नु पर्यो। अब कम्पेरिजनको कुरा गर्नु पर्दाखेरि कम्पेरिजन आउँछ है, तपाईँलाई चाहिँ comparison between Myxine and Petromyzon भनेर सोध्छ। सो यो कुरा is very important to remember. Similarities के के हो? दुइटैमा कमन कुरा के के पाइन्छ? ज पाइँदैन, जलेस। कार्टिलेजिनस स्केलेटन दुइटैमा पाउँछ। एनाड्रोमस दुइटै हो, भनेको साल्ट वाटरबाट फ्रेस वाटरमा के हुन्छ त? मुभ गर्छ। त्यसपछि बटम ड्वेलर पनि हो, दुइटै बटममा लिभ गर्छ। ह्यागफिस पनि लिभ गर्छ, सी ल्याम्प्रे पनि लिभ गर्छ। ह्याग पेट्रोमाइजिनको सी ल्याम्प्रेको चाहिँ लार्भल स्टेज लिभ गर्छ भने ह्यागफिसको चाहिँ एडल्ट स्टेज नै बरो गरेर चाहिँ लिभ गर्ने भयो हो।
अब यसको डिफरेन्स के हो त? डिफरेन्स याद राख्नुहोस् है। डिफरेन्स भनेको चाहिँ माइक्सिनले large amount of the slime produce गर्छ, पेट्रोमाइजिनले प्रड्युस गर्दैन। डिफेन्स मेकानिजममा कसरी भन्दाखेरि चिप्लो भयो भने चाहिँ त्यसलाई कसैले पनि क्याप्चर गर्न सक्दैन नि त। So that is how it provide defense क्या। स्लाइमले चिप्लो भयो भने हातबाट छुटिहाल्छ। सो यसलाई नै हामीले डिफेन्स मेकानिजम भनेर भनेको। सो स्लाइम प्रडक्सन गर्छ, तर उसले के गर्दैन त भन्दाखेरि चाहिँ पेट्रोमाइजिनले स्लाइम प्रडक्सन गर्दैन। फिडिङ ह्याबिटको कुरा गर्नु पर्दाखेरि के हो त? यो स्क्याभेन्जर भयो। डेड र डिकेइङ अर्ग्यानिजममा चाहिँ केले गर्छ त भन्दाखेरि चाहिँ फिड गर्छ माइक्सिनले। पेट्रोमाइजिन भनेको चाहिँ ट्रुली प्यारासाइटिक भयो। उसले ब्लड र ब्लडिली फ्लुइडमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो लाइफ साइकल त्यसलाई चाहिँ लिएर चाहिँ आफ्नो लाइफ साइकल कन्टिन्यू गर्छ। ओरल डिस्क पेट्रोमाइजिनमा प्रेजेन्ट हुन्छ, माइक्सिनमा ओरल ब्याभरेज प्रेजेन्ट हुने भयो। Gill slit, 7 pair gill slit present हुने भयो पेट्रोमाइजिनमा, पेट्रोमाइजिनमा 9 पेयर प्रेजेन्ट हुने भयो। ह्याबिट भनेको चाहिँ माइक्सिन्सहरू डिप सी इन्भाइरोमेन्टमा प्रेजेन्ट हुने भयो भने पेट्रोमाइजिन्सहरू फ्रेस वाटर र साल्ट वाटरको ह्याबिटमा चाहिँ प्रेजेन्ट हुने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यहाँ कम्पेरिजन टेबल पनि छ, यो टेबल पनि बुझ्नु पढ्नु, यो टेबल पढ्नु भयो भने, यति टेबल सम्झिनुहुन्छ भने चाहिँ सम्झिनु भयो हो। सो माइक्सिनहरू स्क्याभेन्जर हुने भयो, पेट्रोमाइजिन प्यारासाइट हुने भयो। स्लाइम प्रोडक्सन गर्छ डिफेन्स मेकानिजमको लागि। पेट्रोमाइजिनको ओरल डक्स र डिस्क र सक्सन प्रेजेन्ट हुन्छ। डिप सी इन्भाइरोमेन्टमा बस्छ ह्याग फिस, तलपट्टिको इन्भाइरोमेन्टमा बरो गरेर बस्छ भने पेट्रोमाइजिन मराइन र फ्रेस वाटर इन्भाइरोमेन्टमा बस्छ। ओरल स्ट्रक्चरमा ओरल बाभ्रल्सहरू प्रेजेन्ट हुने भयो भने पेट्रोमाइजिनमा ओरल डिस्क प्रेजेन्ट हुने भयो। गिल स्लिट्समा 7 pair of gill slit present हुने भयो, पेट्रोमाइजिनमा 9 pair of gill slit present हुने भयो। स्लाइम प्रोडक्सन एकदम नै एबन्डेन्ट हुन्छ, स्लाइम प्रोडक्सन चाहिँ कम हुन्छ in case of the Petromyzon है। यति कुरा तपाईँले के गर्नु पर्यो त? बुझ्नु पर्यो, ठिक छ? ल, सो हामीले एग्नाथामा पढ्नुपर्ने कुराहरू यति नै भयो। तपाईँलाई एक्जाममा साइलेन्ट फिचर्स भनेर सोध्छ, मैले भनिसकेँ। त्यसमा सिस्टमेटिक पोजिसन छुटाउनु भएन, ह्याबिट एन्ड हेबिटेट लेख्नु पर्यो, डिस्ट्रिब्युसनको कुरा पनि अलिकति लेखिदिनु पर्यो, जेनरल क्यारेक्टरिस्टिक्स लेख्ने, त्यसपछि फिगर बनाउने। लाइफ साइकल भनेर कम्प्लिट लाइफ साइकल हामीले पढ्नु पर्दैन, यति कुरा मात्र पढे हुन्छ। यस्तै गरी ह्यागफिस पेट्रोल्याम्प्रेको डिफरेन्स कम्पेरिजन भनेर पनि सोध्छ, त्यो बेलामा चाहिँ यही कुरा मेन्सन गर्न सक्नुहुन्छ। सिमिल्यारिटिज मेन्सन गर्ने, डिफरेन्स पनि के गर्ने त? मेन्सन गर्ने। यो कम्पेरिजन टेबल ध्यान दिनुहोस्। त्यसपछि पेट्रोमाइजिन र माइक्सिनमा साइलेन्ट फिचर्स भन्यो भने लेख्ने कुरा कमन भयो। फिगर बुझ्नुहोस्, फिगर चाहिँ के गर्नुपर्छ त? बनाउनुपर्छ। फिगर बनाएर एक्सप्लेन गर्नुभयो भने चाहिँ you will be given good mark है। सो यो भयो, आज हामीले एग्नाथा पढ्यौँ। एग्नाथाको जेनरल क्यारेक्टरिस्टिक्सहरू कसरी क्लासिफाइड गरिन्छ भन्ने कुराहरू पनि रिमेम्बर गरेर चाहिँ पढ्नु पर्यो, ठिक छ? अब भोलिदेखि चाहिँ हामी पाइसेस पढ्छौँ। पाइसेसको क्यारेक्टरिस्टिक्स, पाइसेसको इभोल्युसन के के पढ्छौँ भनेर मैले सिलेबसमा एक्सप्लेन गरिसकेँ। Tomorrow we will continue that. आज चाहिँ एग्नाथाको मात्र गऱ्यौँ। सो अब क्लास सुरु भइसकिसकेपछि के गर्नु पर्यो? आफूले रिभाइज गर्नु पर्यो, सँगसँगै नोट बनाउनुहोस्, किनभने that note will be helpful for you to prepare for examination. आफ्नो इक्जाम प्रिपेयर गर्नको लागि चाहिँ सजिलो हुन्छ, त्यो भएर चाहिँ नोट बनाउनुहोस्।